Guys, welcome back to my video. आज फेरि तपाईँहरूलाई यो भिडियोमा स्वागत गर्न चाहन्छु र आजको भिडियो भनेपछि तपाईँले केही कुरा हेराउनको लागि हो, किनकि म अहिले के भन्छ काठमाडौँमा छु होइन। अब काठमाडौँको मान्छेहरू कसरी यहाँनिर खेतीबारी गर्छ म त्यो तपाईँहरूलाई हेराउने छु, किनकि गाउँघरमा त घरको पछाडि अगाडि त धेरै स्पेस हुन्छ नि त गर्नलाई, त्यही पनि घरमा त त्यति वास्ता लाग्दैन गाउँघरमा, किनकि खेत धेरै हुन्छ गर्नलाई लाउनलाई ठाउँ। तर यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँ, आउनु यहाँनिर तपाईँको हेराउँदैछु यहाँ मोडेल। काठमाडौँमा मान्छेहरू छतमा यसरी यो हेर्नुहुन्छ, यो प्याज फलाइरहेछ अनि अब लसुन रोप्छ घरि, सबैमा डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू, साग पतारहरू पनि छ। अझै उता पनि हेर्न सक्नुहुन्छ, सबै डिफ्रेन्ट, सबै छतहरूमा त्यस्तै छ, सबै छतहरूमा त्यस्तै छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि छ त्यस्तै, हेर्न सक्नुहुन्छ लगाइरहेछ पुरै। तर हाम्रो गाउँमा त यस्तोमा त लाउँदैन फर्स्टै होइन। यहाँ तल पनि हेर्न सक्नुहुन्छ सागहरू लगाइरहेछ अनि सबैकोमा छ के, माथि पनि छ। अनि के भन्छ यहाँ हेर्न सक्नुहुन्छ पुरै सबैमा लागेको छ के। के भन्छ अनि यहाँ हेर्न सक्नुहुन्छ त्यहाँ कोबीहरू पनि लगाइरहेछ ऊ त्यहाँ पर। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू पुरै माथि नै छतमाथि नै कोबी सोबी सब लागेको रहेछ क्या यहाँको भनेपछि। किनकि यहाँनिर अब ठाउँ हुँदैन, मेन कुरा काठमाडौँ एरिया भनेपछि घरै घर हो। हेर्न सक्नुहुन्छ पुरै घरै घर छ। मान्छेहरूले तत्कालीन आफूलाई खानको लागि होइन, एक छाक भए पनि दुई छाक भए पनि तर पनि आफ्नो एउटा हुन्छ नि आफूले लाएर अर्ग्यानिक तरिकाले बनाएको त्यो चाहिँ खाने गर्छन् होइन। यहाँनिर हेर्नुहोस् सबै लसुन प्याज टमाटर एउटै सानै सानै क्या पुग्छ क्या। तर हामीलाई गाउँमा त्यस्तो हुँदा चाहिँ एउटा रुख केही हुँदैन, त्यस्तो मतलब पनि लाग्दैन, फरक पनि पर्दैन कि मरो पनि केही भन्नु। तर यहाँनिर एउटा एउटा रुखको भेल्यु छ, हेर्न सक्नुहुन्छ। अहिले त्यतिवटा प्याजको जुन छ होइन, चार पाँचवटा त्यो त गाउँमा त वैसै फालिन्छ, मतलबै हुँदैन। तर यहाँनिर मान्छेहरू कस्तो दिमाग लागेको रहेछ होइन कि माथि छतमै केहीमा ड्रममा होस्, सानो के भन्छ आरीमा होस् या कि के भन्छ डब्बाहरूलाई काटेर बनाएर त्यसमै चाहिँ आफ्नो घरको लागि चाहिँ भनेपछि लाउने गर्छ तरकारीहरू, फलफुलहरू, यस्ता जे जे मन लाग्छ उनीहरूलाई। त्यो यही कुरा हेराउनु थियो। र आजको मौसम भनेपछि राम्रो छ र म बिरामी पनि परिरहेछु थोरै, के भन्नु गाइज, चिसो लागिरहेछ पुरै। यहाँको मौसम पुरै अहिले चिसो नै छ, घाम त लागिरहेछ तर पानी चाहिँ भन्दाखेरि लास्टै चिसो छ क्या। टाउकोमा लिनुहुन्छ भने नि लाग्छ च्यातिएर गइरहेछ क्या, यस्तो यस्तो टाउको बड दुखिरहेछ मेरो। त्यसैले छतमा आएर अहिले हामी म र साथी।